हेलो साथीहरू, नमस्ते अनि छ्याज्यालो सबैजनालाई। आज पनि यो सालिमेको धुरी देखाएर मैले भ्लग स्टार्ट गरेकी छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूले मेरो भिडियोलाई धेरै धेरै माया गरिदिनु हुनेछ भन्ने आशा गरेर फेरि पनि मैले भ्लग स्टार्ट गरेको छु। खासै त्यस्तो राम्रो भिडियोहरू त ल्याउन सक्दिनँ, पहिलो पहिलोचोटि हो। भर्खर भर्खर युट्युब च्यानल चलाउन चाहिँ स्टार्ट गरेकी छु। त्यही पनि थोरै धेरै भए पनि माया गरिदिनु भएको छ, त्यसको लागि नै धेरै धेरै धन्यवाद हजुरहरूलाई। खुसी छु त्यसैमा पनि भन्दै फेरि पनि हजुरहरूलाई मेरो गाउँठाउँको अनि मेरो वरपरमा पाइने चिजहरू देखाउँदै मेरो भ्लगहरू सुरु गर्छु है त। साथीहरू, यो चाहिँ हाम्रो घरको पलमको रुख हो। पलम चाहिँ यसरी फलेको छ हाम्रो घरमा चाहिँ। यो चाहिँ जेठतिर पाक्छ, अब धेरै छैन यो पाक्नलाई। पानी पनि परिसक्यो, हल्का पहेँलो पहेँलो कस्तो कस्तो भइसक्यो। चाहिँ रातो एकदम मिठो गुलियो खाले हुन्छ। भइहाल्यो। त्यहाँ पनि छ हाम्रो ठुलो बुट्टा, त्यो चाहिँ टाढाबाट चाहिँ देखिन्न सायद। यसरी झपक्क पलम फलिरहेको छ है। यसलाई आलु बखौरा पनि भन्दो रहेछ, हामीले चाहिँ पलम भन्छौँ यतातिर चाहिँ। अमिलो मिठो, तर तर खाले। रातो रातोमा चाहिँ गुलियो रहेछ। अलिक पाएको देख। पलम फलेछ सुन्तला, सुन्तलाको बुट्टा हो यो चाहिँ। सुन्तला सानो सानो फले है, सबै असिना पानीले बर्खामा सबै झारिदिन्छ, के गर्नु, नत्र भने यो फले फुले अनुसार फल्ने भए बुट्टा आमा यति भुइँ भुइँमै लच्किन्थ्यो होला सायद। यस्तो फले सुन्तलाको बुट्टा हो साथीहरू यो चाहिँ। हाम्रो अझै थुप्रै बुट्टाहरू छ सुन्तलाको, म देखा। मेरो सानो चाहिँ आइ हेर्न जाने रे, सधैँ आइ मात्रै हेर्ने भन्छ। आइलाई पानी दिने, आइलाई माम दिउँ भन्छ। हात समातेर आइ हेर्न जाने रे। के दिने सानो आइलाई? आइहरूलाई घाँस हाल्ने बेला भएको छैन, आइहरू नुनु गर्नुभएछ। अर्को काली उठ्यो। अनि यहाँ गौमाता हाम्रो गाई चाहिँ बस्नु भएको छ होइन, सानो पाडा हो त। यो पाडा होइन सानो, यो त गाई हो। हाम्रो राष्ट्रिय जनावर के हो रे सानो? आइ। हाम्रो राष्ट्रिय जनावरको नाम के हो भन्यो भने आइ भन्छ सुपु चाहिँ। हाम्रो काली हो, पहिलो बेते हो यो। सुन्तलाको बुट्टा देखाउँछु त। सुन्तलाको डालीमा बस्यो मैना। यो हाम्रो सुन्तलाको बुट्टा, यो हाम्रो सुन्तलाको बुट्टा एकदमै मिठो फल्छ यहाँ चाहिँ। त्यस्तो अमिलो हुने खाले हुन्छ नि कोही त, तर त्यस्तो चाहिँ छैन। यो दुइटामा चाहिँ एकदम मिठो फल्ने अनि यति त्यो ठुल्ठुलो हुन्छ हाम्रो सुन्तलाको बुट्टा। कति साह्रो फुलेछ हो, कति साह्रो झपक्क बत्तीलाई लाग्यो हो। तर के गर्नु हौ, सबै बर्खाको असिना पानीले सबै झारिदिन्छ, नत्र यस्तो फुले अनुसार फले अनुसार त खाइ नसक्नुहुन्थ्यो त हाम्रो सुन्तला त है। सुपु भक्कुको जरातिर गयो बाबु त। सुपु आऊ यता, आउनु यता। यो चाहिँ भक्कुको बुट्टा हो, कति झपक्क फल्छ। यो चाहिँ भक्कु अमिलो हो, चुक बनाउनको लागि हो यो चाहिँ। अहिले चाहिँ सबै टिपेर चुक बनाइसक्नु भयो, अहिले चाहिँ छैन। अहिले चाहिँ एउटा दुइटा कहिलेकाहीँ चाहिन्छ कि भनेर राख्नुभएछ। तराईको पुस माघ जस्तै हुन्छ कि यता बर्खामा चाहिँ। पानी परेपछि चाहिँ यति हुस्सु लाग्छ नि, यस्तो जाडो हुन्छ आमा नि। आज फर्सीको तरकारी पकाउँदैछु। हो। साथीहरू, मैले चाहिँ मुलाको चाना र आलु भुट्दैछु है। मुलाको चाना पनि घरकै हो अनि आलु पनि हाम्रो घरमै रोपेको आलु हो। देख्न सक्नुहुन्छ, सानो सानो छ, त्यही भएर। फर्सीको सब्जी चाहिँ पाकिसक्यो मेरो। त्यो चाहिँ मुलाको चाना हो र आलुको सब्जी।
आँटो हो, फर्सीको सब्जी पाक्दैछ। मेरो खाना पाकिसक्यो साथीहरू। मैले चाहिँ फर्सीको दाल जस्तो गरेर बनाएको छु, लतत्त परेको सब्जी। अनि यहाँ छ मुलाको चाना र आलु। बाबुले त झन् उसो गरिदियो। अनि मकैको आँटा, ए आँटा रे, आँटो भन्नु, आँटोलाई आँटा भन्न आउँछ। यहाँ छ भाङको चटनी। यो बाबुको खाना भइहाल्यो। मैले चाहिँ खाना पकाइसकेँ। अब चाहिँ बाबुलाई खाना खुवाउँछु। यो चाहिँ घाँस हो, त्यो बाख्राहरूले फेरि खाए त के हुन्थेन, यो घाँस खान्छ खान्छ र यहीँ पिसाब फेरिदिएर भैँसीहरूले चाहिँ नखाने रहेछ। अनि त्यही भएर हामीले चाहिँ यसरी घाँस काटेर ल्याएपछि चाहिँ मजाले टाटले चाहिँ ढाक्नुपर्ने अनि यस्तो मुढामुढीले च्याप्नुपर्ने के बाख्राहरूले गर्दाखेरि। त्यही हो साथीहरू, म चाहिँ गाई भैँसीलाई चाहिँ घाँस हाल्ने बेला भयो अनि घाँस हाल्न लगाएको छु है त। साथीहरू, मैले चाहिँ भैँसीलाई घाँस हालिसकेँ। सुपुले चाहिँ गाईलाई दिने रे, गाईलाई पनि हालिसकेँ। अब सुपु लोटो, यहीँ लोटो त सुपु त त्यही हो। बाडाले हेरे चाहिँ आज मलाई खाँसी फेरि अहिलेसम्म सन्चो भएन दबाई खाँदा पनि। आऊ छोरा आऊ, यता आऊ, त्यता जाने होइन सानो, आऊ सानो आऊ। ल भयो भयो भयो, धेरै नजिक नजिक जाने होइन छोरा है, कहिले काहीँ मात्रै मम्मीसँग आउँदा मात्रै जाने है तिमी त। छ अब चाहिँ टाटले यसरी ढाकिदिनु पर्यो, पिसाब फेरिदिन्छ सानो सानो मिनी पाठेघरीहरूले, अनि फेरि भैँसीले नखाने रे। आऊ सुप, सा आइसक्यो। यसरी चाहिँ घाँसहरूलाई ढाकेर राख्नुपर्छ। सुप आऊ आऊ। मेरो बच्चा चाहिँ गाई भैँसी बाख्रा भनेपछि यति आए भन्छ, यति हुरुक्क गर्ने के। जहिले म चाहिँ दिनकै घाँस पानी गर्न आउँछु, जहिले मेरै पछि पछि हात समातेर अनि सँगै दिने भन्छ। तर बच्चाहरूले चाहिँ जनावरहरू, यो घरेलु जनावर भओस् या वनको भओस्, टाढै राख्नुपर्छ साथीहरू। त्यही भएर म चाहिँ बाबुलाई धेरै नजिक जान त दिँदैन, अलिअलि अलिअलि मसार्न चाहिँ दिन्छु घरको जनावरहरूलाई। सानो आऊ। हातमा बारेको हुन्छौँ चारैतिर, यस्ता ल्याएर फाल्छौँ। यो चाहिँ एक वर्षमा सबै कुहिएर एकदम राम्रो मल भइसकेको हुन्छ। अनि हामीले चाहिँ बाँझो गरामा चाहिँ चैत वैशाखमा चाहिँ सबै खेती निकालिसकेपछि बाँझो बारीमा चाहिँ मलहरू हुद्दा, हुद्दा भनेको चाहिँ आलो पालो गर्ने गर्छौँ। अनि यसो हुद्दा लगाएर चाहिँ हामीले चाहिँ बाँझो बारीमा मल छर्छौँ। अनि मल छरेपछि हामीले जोतेर मकैसाहरू लगाउँछौँ। मेरो बाबु चाहिँ यहाँ डिलोमा गएर बस्यो। यहाँ यो पनि पलमको बुट्टा हो, हाम्रो पलम पनि फलेको छ। भोलि पछि अब जेठ लाग्दैछ, अब पाक्ने बेला भयो। पाक्यो भने चाहिँ एकैचोटि ए देख्यो न, देख्नुभयो हो, वा भनिदिउ न। भोलि पर्सि खाने है। यता साइडमा झपक्क फलेछ, यो चाहिँ एकैचोटि फल्ने अनि एकैचोटि झपक्कै पाक्ने के, बिस्तारै खाउँ भने पनि नहुने। खै कहाँ छ? यता यता खेचौँ। वाउ, कति धेरै रहेछ है सुपु। एउटा दुईटा तिनवटाको होइन। ल आऊ जाउँ। ल ल ल ल, लोड्छ बाबा। केराको बोट, हाम्रो घरको केराको बोट अहिले चाहिँ फले होइन, अहिले चाहिँ कम गराइदिएको, कति धेरै थियो। हाम्रो घर अगाडि चाहिँ यसरी आँगनको तल चाहिँ यसरी घुरनबारी छ। यो चाहिँ घुरनबारी चाहिँ भित्रबाट निस्केका फोहोरहरू धुलाधुलीहरू चाहिँ यहाँ ल्याएर हामी फाल्छौँ। यसलाई चाहिँ घुरनबारी भनेर भन्छौँ हाम्रो गाउँघरमा चाहिँ। फुलको बिउहरू जमाउँदै हुनुहुन्छ हाम्रो नानीहरूले चाहिँ। यो चाहिँ हाम्रो गाउँमा चाहिँ प्रत्येक घरमा चाहिँ यस्तो चाङहरू बनाइन्छ, कोहीको काठको कोहीको फलामको, यसरी बनाएर भाँडाकुँडाहरू चाहिँ राखिन्छ। यो फुलको नाम चाहिँ मलाई चाहिँ ठ्याक्कै थाहा भएन, हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है, कमेन्टमा लेखिदिनु होला। एकदमै मन परेको फुल के मलाई, कस्तो अप्ठ्यारो ठाउँमा बान्नाहरूमा अनि यस्तो आली आलीमा फुल्ने के यो फुल चाहिँ है। यो फुल चाहिँ बान्ना बान्नामा आली आलीमा अनि अप्ठ्यारो ठाउँहरूमा चाहिँ फुलेको देखेँ चाहिँ मैले चाहिँ। बास्ना फेरि केही पनि नै, हेर्नु न, बास्ना फेरि नै के, हेर्दा मात्रै राम्रो के।
बल्ल देखियो फुल, यस्तो हुन्छ कि फुल कस्तो राम्रो कि मलाई चाहिँ एकदम मन परेको। सारम पनि भनेको अब के गर्नु, नसरेपछि है हुन्न रे। मेरो बाबु चाहिँ फुलहरू देख्नै हुन्न, जिउ सुरु भइहाल्छ, फेरि जिउ गर्छ अरे। फुललाई माया गरिदेऊ न सानो। टाउकोभरि फुलै फुलको त्यो यस्तो यस्तो पहेँलो पहेँलो लाग्ने रहेछ नि, कलर यस्तो पहेँलो हुँदो रहेछ, लाग्ने रहेछ। टाउकैभरि जिउ गर्दा गर्दा यस्तो भयो। माया गरिदिनु फुललाई, माया चुप्प गरिदिनु न। Thank you. ची त्यस्तो गर्ने होइन छोरा, त्यो चुस्ने फुल शिरमा लगाएको रे फुल आफै। कानमा उन लाउनु भएको रे। फुल भनेपछि एकदम हुरुक्क, गाई भैँसी भनेपछि यति हुरुक्क, बाख्रा भनेपछि, तर कुकुर भनेपछि एकदम डराउने मेरो सुपु चाहिँ। मिलेन छोरा, लगाइदिउँ मामुले, खै दिनुहोस् त, म लगाइदिन्छु। हस् दिनुहोस्। फुलले च्यातियो यो त, च्याति यहाँ रहेछ ल। यो अलि लामो रहेछ, सानोले लामो। खै त यतिकै कोचाइदिन्छु। यता हेर्नु त सुपु, वाउ कति राम्रो देखियो। वाउ अब कुन लाउने रे भगवान्, किन होला यस्तो। यता हेर्नु त सानो, वाउ ल लजाइदिनु त, यस्तो गरेर लजाइदिनु न। ए बाबुले धेरै लाउने, लजाएको रे। सुपु यता हेर्नु त मामीलाई, अब कुन लाउने ल है त, बाबुले फुलहरू लाउने रे। यस्तो चाहिँ जति पनि बान्नाभरि छ है हाम्रो चाहिँ यस्तो फुल चाहिँ। लु यता हेर्नु त सुपु, यता हेर्नु त। ए तेरी रे अझै खसेको त। हजुरले ल ओ लगाउने रे के भगवान्, कस्तो राम्रो के यो फुल चाहिँ। खुर्सानी, हाम्रो घरको खुर्सानी, लाम्चे खुर्सानी होइन बाबु, खुर्सानी छ। ओ जुम भएको रहेछ। यो चाहिँ हाम्रो घरको तेजपत्ता, तेजपत्ताको रुख हो यो चाहिँ। आहा कति मिठो बास्ना के। सानो आऊ तेज ल राख्नु है तिमुरको रुख। आजको मौसम यस्तो खाले छ है, यस्तो छ, हुस्सु लगाइरहेको छ, दिन धमिलो धमिलो गराइरहेको छ, पानी आउला आउला जस्तो गरेको छ। आकाशतिर यस्तो कालो बादल उठ्यो माथिबाट। हजुर छोरा, हजुर झर्नुहोस्, रोक्नु, हजुर सक्नुहुन्न, मम्मी आउनुहुन्छ है। मैले चाहिँ घाँस सबैलाई झुन्डाइसकेँ साथीहरू। हाम्रो गाउँको डाँडा काँडा यस्तै हाम्रो घर वरपर चाहिँ। बारीमा जाँदैछौँ। आज हाम्रो मकै छर्दै हुनुहुन्छ माइजूले। म चाहिँ यताउति गरेर यसो बारीतिर हिँड्दैछु घरको धन्दा सकेर। हाम्रो बारीमा चाहिँ मामा माइजू सबै यतै हुनुहुन्छ। हामी चाहिँ त्यता खरेन बारीतिर पनि घाँस काट्न जान्थ्यौँ पहिला, अहिले चाहिँ धेरै भयो म चाहिँ गएन बाबु भएदेखि। यो खरेन बारीबाट नि उतै घुमेर कता हो कता पुग्नुपर्छ घाँसको लागि चाहिँ। सिजनमा त भइहाल्यो कि बेसिजनमा चाहिँ खोज्नलाई। मेरो सोल्टीहरू घरको परिवारहरू चाहिँ जङ्गलभित्र कता हो कता पुग्नु पर्थ्यो। यस्तो हाम्रो जङ्गल हो यो चाहिँ। बाबुले को हेरे मन परायो।
मकै पनि छरेर भ्याउन लागिसक्यौँ हामी त। सानो यता नजानु, उता हिँड्नु ल, हिँड्नु मम्मीलाई समातेर हिँड्नु त ल, मम्मीलाई समातेर हिँड्नु ल, मम्मीलाई समातेर हिँड्नु। यता आउनु। सानो यता हेरेर हाई गरिदेऊ। साथीहरू, हाम्रो गाउँमा चाहिँ पानी पर्यो। अहिले चाहिँ बिहानदेखि धमिलो भइरहेको थियो अनि हल्का मसिनो परेको थियो, अहिले चाहिँ अलिक ठुलो पानी नै पर्यो। त्यही हो, अब बर्खामा चाहिँ यस्तै हो, आधा दिन भएपछि पानी पर्ने अनि हावाहुरी असिना आउने सिजनै हो हाम्रो चाहिँ यता गाउँमा। यहाँ चढी चढी हेरे सानो पानी पर्यो। हामी कोठाभित्र छौँ भन, हामी कोठाभित्रबाट हेर्दैछौँ बाहिर पानी परेको। ढोका खोलौँ भने बाबु निस्किहाल्छ, झ्यालबाट लुकाइ लुकाइ देखाएको छु होइन सानो? पानी पर्यो भन्नु न,
पानी पर्यो,
असिना झऱ्यो भन। साँझ भयो अनि साँझमा चाहिँ ठुलो पानी आयो। पानी आएपछि यसरी चाहिँ हुस्सुहरू आउँदा चाहिँ एकदम रमाइलो लाग्छ मलाई चाहिँ। आज सानो ओ त्यता हेर्नुहोस् त, ऊ गुडङ गुडुङ गर्दैछ। आहा, कति रमाइलो है सानो। हेर्नुहोस् न यहाँ, हेर्नुभयो? हजुर मामु भन न।
साथीहरू, मेरो भिडियो यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? I hope तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्यो होला भन्ने आशा गरेकी छु। आगामी दिनहरूमा योभन्दा नि अझै राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्ते, झ्याझ्यालो।